हेलो नमस्ते, स्वागत छ तपाईलाई मेरो नयाँ भ्लगमा। यति बेला चाहिँ म यो मेरो आफ्नै गाउँ घर परिवेशमा छु र म दसैँको बेला यता आएको बेलामा अब यहाँ चाहिँ यति बेला ठ्याक्क यो चाहिँ हाम्रो सैन्द्र दाईको चाहिँ धानबारीमा छु। म चाहिँ यता यो डुल्नुको उद्देश्य चाहिँ ठ्याक्क हाम्रो यो पारिपट्टि यो डाँडा घाम लागेको ठाउँमा हाम्रो यो चाहिँ थामखर्क विमानस्थल छ, त्यहाँबाट ठ्याक्क अहिले प्लेन उडेको अवस्था आवाज आउँदैछ। यहाँ म आउनुको मुख्य उद्देश्य चाहिँ अब पहिले म यहाँनिर काठमाडौँ जानुभन्दा अगाडि चाहिँ यहाँनिर हामीले धानहरू रोपेको थियौँ। हाम्रो तलतिर खेतहरू पनि म जान्छु, हाम्रो देखाउँछु। अनि त्यतातिर के कसो धान भयो, कतिको फल्यो, के हुँदै भएन र चाहिँ हेर्नको लागि म बिहान निस्केको छु र हेर्दैछु, डुल्दैछु धानबारीहरू कसको के कस्तो भएछ भनेर। अनि तपाईँहरूलाई पनि मेरो यो गाउँठाउँको परिवेश तपाईँहरूलाई देखाउनको लागि आज उपस्थित भएको छु। हेरिदिनु होला के कस्तो हुन्छ। यो चाहिँ अहिले म हर्राबट्टी खेतमा छु। हर्राबट्टी हाम्रो तिप्पाको घर मुनिआएको धानबारी हो यो। धान चाहिँ यस्तो रहेछ यति बेला, यो भर्खर पसाएर अब यो नुहाउने अवस्थामा रहेछ। यो माथि देखिरहेको घर चाहिँ हाम्रो हर्राबट्टी तिप्पाको घर। तिप्पा हुनुहुन्न अहिले, तिम्मा मात्रै हुनुहुन्छ यहाँ। अनि यो मुनितिरको धानबारी उहाँको हो। यहाँ यो तलतिरपट्टि चाहिँ यो तलसम्म देखिएको यो चाहिँ हाम्रो पर्छ। यो पारिपट्टि देखिँदै गरेको चाहिँ यो माथि भँडाडै, अनि यो ठ्याक्क पारिपट्टि थोरै धानबारी देखिने गरेको त्यो चाहिँ मिसमालुङ। यो अहिले देखिने गरेको बाटो यो चाहिँ पर्सि हामी बिटा बोक्ने बाटो हो। यो बिटा भनेको चाहिँ धान काटेर सुकिसके पछाडि त्यसलाई हामी बोक्छौँ डोकोमा, त्यो एक भारी बनाएर त्यसलाई बाँधेर चोयाले कसेर त्यसलाई बिटा भन्छौँ। हो, अब त्यो बोकेर हिँड्ने बाटो चाहिँ यो हो। तर अब अहिले यस्तो छ, पछि पनि यस्तै नै रहन्छ, तर अब हिँड्दै गएपछि यो बाटो हुन्छ। अब यस्तोमा भारी बोकेर हामी घरसम्म लान्छौँ। यो ठाउँ चाहिँ नाकमाई खोला हो। यो खोलाबाट ठ्याक्क अहिले म जाँदैको चाहिँ पारिपट्टि यो मिसमालुङ भन्छ, मिसमालुङ त्यो खेततिर जाँदैछु। त्यहाँबाट चाहिँ फर्कनुपर्छ अब हाम्रो घरतिर। हामी बिटा बोक्ने बाटो यस्तै छ। पछि सायदै म बसेर मैले गरेँ भने पनि त्यो यही बाटोमा बिटा बोक्दै गरेको भ्लग पनि आउनेछ। अब समयले कति साथ दिन्छ, तर बाटो चाहिँ यो ठ्याक्क यहाँबाट पारिपट्टि, म यहाँ पारी पनि थोरै देखाउँछु तपाईँलाई। पारिपट्टिको अवस्था चाहिँ यस्तो छ। हाम्रो यो बिटा बोक्ने बाटो, यो भिरको बाटो, भिरै हो, यो माथि भिर छ, तर तल तलबाट हिँड्ने बाटो। अहिले म हिँडेर मलाई पनि लामो लामो सास स्या स्या भइसकेको छु। यहीँको बाटो हाम्रो भारी बोकेर हिँड्ने घरसम्म। ल, अहिले म ठ्याक्क यहाँनिर आइपुगेको छु। यो जुन खेतबाट मैले बिटा बोक्छु भनेको थिएँ, यो एउटा गोठ हो, पहिले नै बनाएको। यो हाम्रो भलमान तिप्पाले बनाउनु भएको हो। उहाँको खेतमा यहाँनिर पहिले गोरुहरू गाईबस्तुहरू राखिन्थ्यो, तर अहिले चाहिँ अलिक भत्किएको अवस्था। अनि अहिले पनि यहाँनिर पानी पर्दाखेरि गोठालेहरू हामी यो धानहरू काट्दाखेरि रोप्दाखेरि पानी ठुलो पऱ्यो भने आश्रम गर्ने, मतलब बस्ने ठाउँ, आश्रय घर जस्तै यही हो। यहीँबाट हो हामीले बोकेर लाने। अघि मैले जुन बाटो देखाएको थिएँ तपाईँलाई, अप्ठ्यारो बाटो, यहीँको धानहरू यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ सट्ट माथि माथिसम्म, तर यो यहाँ परसम्म पारिसम्म देखेको, अनि यहाँ टक्क यहाँ तलसम्मको धानहरू छ। त्यो चाहिँ अघि मैले देखाएको बाटोबाट हाम्रो घर जाने बाटो त्यही हो, त्यही बाटो लान्छु।
यति बेला म यहाँ मिसमालुङ खेतमा आइपुगेको छु र म यति बेला यो बसेको ठाउँ भनेको यो ढुङ्गा भनेको यो मिसमालुङको ढुङ्गा हो। यहाँ पहिले हामी गोठाला गर्दाखेरि चिप्लेटी खेल्ने ढुङ्गा पनि यही हो। यहाँनिर बसेर खाजासाजा खाइन्छ। गोठाला गर्दाखेरि यहाँबाट बसेर ऊ पारोतिर छोड्ने, घर फर्कने बाटो यो, यहाँ कुर्ने। अब यो खेत, यो धानबारी अघि मैले माथिबाट खिचेको यति नै हो। यो माथि बोटदेखि अलिक पर पर अनि यहाँ तलसम्म यहाँबाट बोकेर लानुपर्छ हाम्रो घरसम्म। यो माथितिरको पनि बोकेर लानुपर्छ, त माथितिर अरू अरूकै घरमा। यो खिखोला, यो ठ्याक्क छायामा परेको एउटा खोला छ, त्यो खिखोला हो। खिखोलाबाट यता वारिवारि हाम्रो चाहिँ इन्द्राणी पोखरी र त्यो ठ्याक्क त्यो खोलादेखि पारिपट्टि यो जुन कालो यो घाम लागेको ठाउँ डाँडादेखि यो चाहिँ खोटाङ बजारको एरिया पर्छ, ठ्याक्क यहाँ सिमाना। अनि यहाँबाट ठ्याक्क यहाँ पारिपट्टि अघि मैले खिचेको भिडियो, ओपनिङ भिडियो यो पारिपट्टि हो। यहाँ पारिपट्टि देखिन्छ। यो माथि घर डाँडा तिनमा यता हराबट्टे पर्छ। यो नाकमाई खोला, यहाँ पारिपट्टि फेरि अर्को हाम्रो खेत छ, म त्यतातिर जान्छु। मिचमालुङको खेतको यात्रा पछाडि अब यति बेला चाहिँ म हाम्रो यो गोपे खेत भन्ने आएको छु। यो कुलेगरा अनि यो मुनि यो अलिक तलसम्म यो हाम्रो यो साइना दाईको अंश हो। अनि यो तल पुछार देखेको चाहिँ हाम्रै भनौँ न, हाम्रै हो। धान चाहिँ यसपालि के कसो फलेछ, यहाँ त बोट त निकै राम्रै देखिन्छ, तलतिर कस्तो छ अब पुछारसम्म चाहिँ जान सकिएन। यो कुलेगरा धानको अवस्था। यहाँ वरिपरि चाहिँ जङ्गल छ, जङ्गलको बिचमा खेत। अनि बाँदर आएपछि बाँदरलाई चाहिँ बडो रमाइलो हुन्छ, रुखमा बस्यो, तल झरेर धान खायो, फेरि रुखमा चढ्यो। यो चाहिँ हाम्रो धनेम्पा कित्ता भन्छ। यहाँ चाहिँ सायदै मैले थाहा पाएअनुसार चाहिँ त्यति धान फलेको छैन, किनभने अलिक रुखो रुखो ठाउँ हो, माटै त्यस्तो होला। आजसम्म मैले थाहा पाएअनुसार यो ठाउँमा धान चाहिँ फलेको छैन। धनेपा डाँडा भन्छ। अनि यो यता यो हाम्रो साइला दाईको भइगयो यता मुनितिर, त्यहाँदेखि तलतिरपट्टि हाम्रो थापा चिन्ने कित्ता भन्छ त्यो पुछारमा। अनि यहाँ पछाडि एउटा छ हाम्रो। अनि यो यता चाहिँ हाम्रो यो मुसे कित्ता भन्छ है, यो गहिरा पर्छ यो पनि। यो माथि यो ठ्याक्क यो कुले गरा छ, यो पर त्यो खोलासम्म यो मुसे कित्ताकै पर्छ। यो माथि बाँझो चाहिँ देखिएको चाहिँ हाम्रो फैल दाजु, यहाँ धामी दाजुको, उहाँ चाहिँ बसाइ सरेर जानुभयो, उहाँको चाहिँ यसले बाँझै छ। अनि यो पारिपट्टि देखेको ठुलो बर चाहिँ हाम्रो संसारी बर हो। म मेरो घर जाने बाटो त्यतै, म त्यहाँबाट एउटा भिडियो पनि लिएर जान्छु है। यो जुन बाटो छ यो माथिबाट आउँछ, यो माथि ठुलो बरदेखि सिधै झर्ने बाटो, र यता यो अर्को मूल बाटो छ। यो बाटो चाहिँ पहिले हामी स्कुल जाने, हाम्रो उच्च माध्यमिक शिक्षाको लागि चाहिँ हामी यहाँ पारी यहाँ ठ्याक्कै यो देखिने गरेको डाँडा, त्यो खोटाङ बजार, त्यहाँ स्कुल थियो। हामी स्कुल जाने बाटो चाहिँ यही हो। र स्कुल आउँदा जाँदाखेरि साथीहरूसँग भेट, जम्का भेट हुने, अनि यहाँबाट बस्ने, फर्किँदाखेरि पनि यहाँ आएर एकछिन हावा खाने, सुस्ताउने ठाउँ यो बरपिपल चौतारा यही हो हाम्रो चाहिँ। यो बरपिपल चाहिँ हाम्रो तिप्पा र तिम्माले पहिले निकै वर्ष अगाडि लगाउनु भएको हो यो। तर पिपल चाहिँ यति बेला यो पर देखिने गरेको त्यो सानो पिपल चाहिँ अहिले चाहिँ यो जिउँदो छैन रहेछ, यो मरिसकेको रहेछ। अहिले चाहिँ यो ठाउँमा विशेष गरेर मान्छेहरू चाहिँ नहिँड्नुको कारण चाहिँ माथिबाट रोड खुलेको छ, रोडको बाटो, अनि त्यो अलिकति घुमाउरो भए पनि त्यसै त्यसै बाटो प्रायः मान्छे त्यही त्यही रोडको बाटो हिँड्छ, त्यही भएर अहिले यो बाटो त्यति नहिँदो रहेछ। अनि यो बरपिपल पनि अहिले यस्तो छ, नत्र पहिले त यहाँनिर यो सबै बाटो हिँड्ने मान्छेले सफा गर्थ्यो। दसैँ तिहारमा पनि हामी घर गाउँलेहरूले यो बाटोहरू सफा गर्थ्यौँ। यो अहिले चाहिँ यो मान्छे नै त्यति नहिँड्ने भएर यसलाई त्यति वास्ता नगरिँदो रहेछ। यहाँनिर यो चौतारामा एउटा किताब ढुङ्गा राखेको छ, यहाँनिर तपाईँलाई देख्न सक्नुहुन्छ। अलिक सफा, ओहो यो त माकुरै माकुरा रहेछ, तर केही छैन, देख्न सकिन्छ। यो हरमले घोटिसके पछाडि अब यो अक्षरहरू चाहिँ प्रष्ट देखिन सकिने हुनाले मैले त्यसो गरेको। यहाँनिर एउटा स्टार, अनि यहाँनिर यो देखिहाल्नुहुन्छ ओम, यहाँनिर एउटा त्रिशूल जस्तो रहेछ। अनि यहाँनिर के चाहिँ लेखेको छ भने श्री साके 1902 सम्बत 2037 साल, 37 सालमा बनेको रहेछ। 37 8 महिना भनेको यो मङ्सिर होला, मङ्सिर 25 4मा कार्तिके बस्ने श्री नैना बहादुर राई, नैना बहादुर भनेको मेरो तिप्पा, र निजकी श्रीमती देवकुमारी राई, तिमीहरूको नाम चाहिँ देवकुमारी राई, अनि समेत दुई दम्पति, समेत दुई भन्नेको होला, दुई दम्पतिहरूले लगाएको धर्मशाल बर पिपल चौतारा भनेर चाहिँ उहाँहरूको नाममा चाहिँ बनाएको चौतारा रहेछ। तर बर ठिकै छ। अब बिचमा मान्छे नहिँडेर यो ऐँसेलु उम्रिनु भएछ, उहाँलाई पनि स्वागत छ। अनि यो पिपल चाहिँ यति बेला यस्तो भएको अवस्था, मान्छे नहिँडेर हो, नत्र भने त यो बाटो अब मूल बाटै हो प्राय। यता यो बाटो मक्कु मेर्ला सिमपानी हुँदै उता धेरै हिँड्ने मान्छे हो यो साइडमा। अनि हामी कार्तिकीय निवासी चाहिँ यहाँबाट उकालो लाग्छौँ। तर अहिले अवस्था यस्तो छ। अहिले चाहिँ म यहाँनिर घर फर्किने क्रममा तल धेरै धानबारीहरू घुमेँ। धानबारी घुमिसके पछाडि हामी घर फर्किने क्रममा यहाँनिर यो हाम्रो यो पछाडि देखिरहनु भएको छ ठुलो यो बर, हामी चाहिँ संसारी बर भन्छौँ यसलाई। यो संसारी बरको बारेमा तपाईँलाई केही भन्छु। यो चाहिँ विशेष गरेर हामी वैशाखको पहिलो हप्ताको शनिबारमा हामी पूजा गर्छौँ, सबै गाउँलेहरू यहाँ पूजा गर्छौँ। यो ठुलो बर, यो यसको हाँगा धेरै लामो पर परसम्म पुगेको हुन्छ। पहिले हामी सानो बच्चा बेलामा त्यो परसम्म नुहेको त्यो हाँगा समाएर यहाँनिर पिङहरू खेल्थ्यौँ। यहाँ हामी यो यसको पातहरू पत्करहरू सुकेपछि झरेपछि त्यो पत्करहरू सोर्न आउँथ्यौँ। यसको हाँगाहरू सुकेर झर्थ्यो। यसको चाहिँ हामी दाउरा काट्नु पनि आउँथ्यौँ यहाँनिर यो संसारी बर।